दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसीलाई विवादको यो तहसम्म ल्याउन प्रमुख जिम्मेवारी केपी ओली नै भएको बताएका छन्। उनले एमसीसीलाई संसदमा ल्याउने नहुने तर्क गरेका छन्। बाँकेमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नेता नेपालले भने, यो त संसदसम्म ल्याउने विषय नै थिएन। केपी ओलीकै अर्थमन्त्रीले संसदमा ल्याए, त्यसलाई रणनीतिसँग बनाउन आवश्यकता थिएन। अहिले जति विवाद भइरहेको छ त्यसको जिम्मेवारी केपी ओली नै हुन्। नेता नेपालले एमसीसीकै विवाद बीचमा गठबन्धन भत्काउने मनसाय ओलीको रहेको आरोप लगाएका छन्। गणतन्त्र नै नपेक्षेकाले ओलीले सङ्घीय गणतान्त्रिक व्यवस्था नै उल्ट्याउन चाहेको आरोप लगाएका छन्। एमसीसी बारे आफ्नो पार्टीको धारणा कार्यदलको प्रतिवेदनपछि मात्र आउने बताएका छन्। उनले भने, सरकारले 3 सदस्यीय कार्यदल बनाएको छ, त्यसको गहन अध्यक्षपछि जुन प्रतिवेदन आउँछ हामी त्यही अनुसार धारणा बनाउँछन्। अहिले यो वा त्यो भन्दैनौँ, तर जनताको हितमा जे उपयुक्त हुन्छ त्यही निर्णय गर्छौँ। उनले लगानीकर्ता देश र जनता दुवैको विश्वास जित्नुपर्ने भएकाले मध्य मार्गबाट एमसीसीलाई हेर्नुपर्ने तर्क गरेका छन्। यस्तै न्यायालयमा हाल देखिएको गतिरोधबारे छिट्टै गठबन्धनले उक्त विवाद टुङ्गाउने दावी गरेका छन्। सोही कार्यक्रममा नेकपा एमालेका बाँकेको उपसचिव प्रमोद धितालले नेकपा एससँग प्रवेश गरेका छन्। पार्टीमा कार्यकर्ता तान्न देश दौडमा रहे नेता नेपालले आफू राष्ट्रिय सभा र स्थानीय तहको निर्वाचनमा पनि केन्द्रीय रहेको बताएका छन्। साताभित्र अन्य वामपन्थी शक्तिहरूबीच एकता हुने जानकारी दिएका छन्। कुन कुन पार्टीसँग एकता हुँदैछ भन्ने जानकारी नदिए पनि उनले एक साताभित्र घोषणा हुने दावी गरेका छन्। यसैगरी अमेरिकनसँग एमसीसी सम्झौता सरकारले संसदमा पेश गर्न संकेत गरेपछि सत्ता गठबन्धनका दलबीच नै मतभेद भइरहेको बेला नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू एमसीसीको पक्षमा रहेको खुल्लाएका छन्। एमसीसी विवाद चर्किँदै गएको बेला बुधबार रौतहटको बुन्दादाब नगरपालिका 5 मा आयोजित स्वास्थ्य चौकीको उद्घाटन कार्यक्रममा नेपालले एमसीसीको पक्षमा बोलेका हुन्। एमसीसीलाई अघि बढाउनु पर्ने बताउँदै उनले यस विषयमा सरकारसँग छलफल भइरहेको बताएका छन्। जनताको विश्वास जितेर मात्र यो सम्झौता अघि बढाउनु पर्ने उनको भनाइ छ। केही दिन अघि बसेको सर्वदलीय बैठकमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले संसदमा एमसीसी पेश गर्न संकेत गरेपछि सत्ता गठबन्धनका दलहरूले नै विरोध गरेका थिए। सरकारी पक्षबाट एमसीसी पास गर्ने संकेत मिलेपछि नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भूषालले विरोध जनाएका थिए। तर काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा भने सत्ता गठबन्धनका दलहरूसँग एमसीसीका विषयमा सहमति बनाएर यो प्रक्रिया अघि बढाउन चाहन्छन्। यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले केही बेरपछि पर्साको जगर्थापुरमा हेलिकप्टरबाट आउने कार्यक्रम छ। यहाँ आयोजित पार्टीको सन्देश सभा र बृहत पार्टी प्रवेश कार्यक्रममा सम्बोधन गर्ने उनी आउन लागेका हुन्। अध्यक्ष ओली आउने भएपछि त्यहाँ सुरक्षा व्यवस्था कडा बनाउनको साथै हेलिकप्टर वातावरणका लागि दुईवटा हेलिप्याड तयार पारेको अवस्था देखिएको छ। कार्यक्रम व्यवस्थाका लागि स्थायी कमिटी सदस्य प्रभु शाह, रघुवीर महासेठ लगायतका प्रदेश 2 का नेता कार्यस्थलमा पुगिसकेका छन्। दर्शकबिन, यसैगरी नेपालका लागि चिनिया राजदूत हौ यान्ची नेकपा एमालेका नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीलाई भेट गर्दै बधाई दिएकी छिन्। भेटवार्तामा राजदूत यान्चीले बधाई सन्देश दिँदै मिलेर काम गर्न चाहेको व्यक्त गरेकी छिन्। साथै द्विपक्षीय हितका बारेमा समेत कुराकानी भएको अध्यक्ष ओलीको सचिवालयले जनाएको छ। सोमबार ओलीलाई भेट्न राजदूत याचिन ओली निवास भक्तपुर बालकोटमा पुगेकी थिइन्। यसैगरी संसद अधिवेशन सुरु भएसँगै अमेरिकी सहयोगको परियोजना एमसीसी सम्झौता चर्काको विषय बनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दलीय गठबन्धन र सर्वदलीय बैठकमा एमसीसीको कुरा कोट्याएपछि चर्चा चुलिएको हो। एमसीसीको विरोधमा रहेका राष्ट्रिय जनमोर्चा लगायतका दलहरू सडकमै चर्काचर्कीमा उत्रिएका छन्। एमसीसीको विरोधमा 8 दलले मंगलबार बुटवलमा आयोजित विरोधी कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भने, एमसीसी नेपाल र नेपालीको हितमा छैन भने जनताले बुझिसकेका पनि छन्। सत्तामा बस्नेहरूले भ्रम फैलाइरहेका छन्। राष्ट्रघाती एमसीसी सम्झौता संशोधन होइन, खारेज गर्नुपर्छ। एमसीसी अमेरिकाको इन्डो प्यासिफिक रणनीतिको अङ्ग।
भएकाले संसदबाट पास गर्नु हुँदैन। विकासको नाममा नेपाली भूमि प्रयोग गरेर चीन विरुद्ध गतिविधि चलाउने अमेरिकाको योजना विफल बनाउन राष्ट्रवादी शक्तिहरू एकजुट हुनुपर्छ। काङ्ग्रेस र एमाले मिलेर संसदबाट एमसीसी पास गराउन सक्ने भएकाले जनतालाई सचेत बनाएर आन्दोलनमा उतार्नुपर्छ। प्रधानमन्त्री देउवाले बहसमा ल्याएपछि संसददेखि सडकसम्म विवाद भइरहेको बेला एमसीसीलाई संसदमा निर्णय पेश गराउन बहसमा ल्याएका हुन् त यसको जवाफ जटिल छ। एमसीसी कार्यान्वयनमा जान संसदबाट पारित हुनुपर्छ, तर संसदीय प्रक्रियामा एमसीसी कहिले कतै अगाडि बढेको देखिँदैन। एमसीसी सम्झौता धेरै महिना अघि संसद सचिवालयमा दर्ता भइसकेको छ, तर सभामुखको निर्णय पेश गरेका छैनन्। एमसीसी सम्झौता कार्यसूचीमा समेत राखिएको छैन। एमसीसी सम्झौतालाई संसदमा पेश गर्ने विषयमा सत्तारूढ दलका प्रमुख सचेत र सकारात्मक कानुन मन्त्रीले संसदको कार्यव्यवस्था परामर्श समितिमा कुनै प्रस्ताव पनि ल्याएका छैनन्। कार्यव्यवस्था परामर्श समितिमा छलफल नभई कुनै पनि प्रस्ताव संसदको कार्यसूचीमा जाँदैन। मन्त्री देउवाले अमेरिकालाई देखाउन एमसीसीलाई राजनैतिक बहसको विषय बनाएका छन्, तर संसदीय प्रक्रियामा अगाडि बढाउन तदारुकता देखिएका छैनन्। एमसीसी राजनीतिक दाउपेचमा परेर फेरि विवाद र बहसमा परेको छ। सभामुख अग्निप्रसाद सापकोटा निकट स्रोतका अनुसार कार्यव्यवस्था परामर्श समितिका नेपाली काङ्ग्रेस र सरकारका प्रतिनिधि एमसीसी बारे कुनै प्रस्ताव ल्याएका छैनन्। एमसीसी पारित गराउने संसदीय प्रक्रिया काङ्ग्रेसले समेत कुनै चासो नदेखाए पनि एमसीसी पारित हुनुपर्छ भनेर काङ्ग्रेस नेताहरूले बताउँदै आएका छन्। दर्शकवृन्द, यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सरकारी वकिलहरूले पनि अव्यक्त रूपमा बहिष्कार गरिरहेका छन्। आज महान्यायाधिवक्ता कार्यालयको 71औं स्थापना दिवस हो। दिउँसो 3 बजे काठमाडौँ आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा प्रमुख अतिथि बनाइएको छ, तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई भने बोलाइएको छैन। बरु बार अध्यक्ष चन्द्रेश्वर श्रेष्ठलाई बोलाइएको छ भने कानुन मन्त्री पनि सहमहामन्त्री पनि छन्। सर्वोच्च अदालतका न्यायाधीशहरूले बारले प्रधान न्यायाधीश जबरालाई घोषित रूपमा नै बहिष्कार गरेका छन्। हालसम्म मौन बसेका सरकारी वकिल र उनीहरूको तालुक निकाय महान्यायाधिवक्ता कार्यालयले पनि प्रधान न्यायाधीश जबरालाई मौनता पूर्णतः अस्वीकार गरिसकेका छन्। यसअघि महान्यायाधिवक्ता कार्यालयले आफ्नो महत्त्वपूर्ण कार्यक्रम र समारोहमा प्रधान न्यायाधीश सहित सर्वोच्च अदालतका न्यायाधीशहरूलाई निम्तो दिने गरेको थियो। गत वर्ष महान्यायाधिवक्ता कार्यालयको भवन उद्घाटन कार्यक्रममा प्रधान न्यायाधीश जबरा सहभागी भएका थिए। दर्शकवृन्द, यसैगरी नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा सुदूरपश्चिमबाट काङ्ग्रेस सभापति सहमहामन्त्रीदेखि केन्द्रीय सदस्य करिब 17 जना नवनिर्वाचित भएका छन्। 14 महाधिवेशनबाट काङ्ग्रेस सभापतिमा डडेलधुरा शेरबहादुर देउवा निर्वाचित भएका छन्। देउवा काङ्ग्रेस सभापतिमा दोस्रो पटक निर्वाचित भएका हुन्। सहमहामन्त्रीमा बाजुराका बद्री पाण्डे विजय भएका छन्। उनी यसअघि केन्द्रीय सदस्य थिए। खुल्ला केन्द्रीय सदस्यमा कञ्चनपुरमा एनपी साउन्ड र रमेश लेखक, डडेलधुरा नैन सिंह महरा तथा दार्चुलाका दिलेन्द्र प्रसाद बडु विजय भएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसमा पदाधिकारीमा पहिलो पटक कोइराला परिवारमा कुनै सदस्य रहेनन्। काङ्ग्रेसका स्थापना नेताहरूले गणेशमान सिंहका छोरा प्रकाशमान सिंह र महेन्द्र नारायण निधिका छोरा विमलेन्द्र निधि पनि सभापतिमा पराजित भए। यो घटनालाई लिएर काङ्ग्रेसमा अब विरासतको राजनीतिक सकिएको विश्लेषणहरू भएका छन्, तर काङ्ग्रेसको राजनीतिमा परिवार नै हाबी भएका छन्। सभापतिमा शेरबहादुर देउवा निर्वाचित हुँदै गर्दा उनकी पत्नी डाक्टर अनरुज राणा देउवा पनि केन्द्रीय सदस्य निर्वाचित भएकी छिन्। यसलाई कतिपयले देउवा परिवार काङ्ग्रेसमा बलियो भयो घटनाका रूपमा लिएका छन्।